प्रस्तुत छ 2078 साल आषाढ महिनाको 2 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामम रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामीले गर्दछौँ। र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 2 गते बुधबारको राशिफल रहेको छ यो। तदनुसार इसाबीय सन् 2021 जुन महिनाको 16 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथ षष्ठी तिथि आज बेलुकाको 7:01 सम्म, त्यस पछाडि सप्तमी। मघा नक्षत्र आज रात्रिको 7:19 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी। हर्षण योग आज बिहानको 6:08 सम्म, त्यस पछाडि वज्रयोग रहनेछ। कौलवकरण आज बिहानको 7:24 सम्म, त्यस पछाडि तैतिलकरण। सिंह राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा चर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि कुमार षष्ठी रहेको छ। आज भक्तपुरमा चण्डी भगवती यात्रा हुने दिन, सिद्धिनख रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:06 देखि अपराह्नको 1:49 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 6:54 देखि बिहानको 8:38 सम्म, कालबेला बिहानको 8:38 देखि बिहानको 10:22 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति तिल अथवा केही गुलिया परिकारहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:10 देखि बिहानको 6:54 सम्म, शुभ बेला बिहानको 10:22 देखि मध्याह्नको 12:06 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा, मकर राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा, कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा, वृष राशिमा बुध र राहु, चन्द्रमादेखि एकादश भावमा, मिथुन राशिमा शुक्र र सूर्य, चन्द्रमादेखि बाह्रौँ भावमा, कर्कट राशिमा मंगल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरू ज्यादा आकर्षित बन्न सक्ने सम्भावना पनि देखिएको छ। आफूसँग भएको ज्ञानको भरपूर प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो बुद्धिलाई प्रयोग गरेर लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आजको दिनमा कल्पना र भावुकतालाई आफूले व्यवहारमा उतार्न पनि सक्षम बन्नुहुनेछ भने आजका दिनमा तपाईहरूले कुनै पनि काम गर्दै जाँदाखेरि विभिन्न बीचमा आएका समस्या र चुनौती आदिलाई पनि चिर्न सक्षम बन्नुहुनेछ। आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आज आत्मसन्तुष्टि पनि तपाईहरूलाई मिल्ने देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूमा भएको क्षमतालाई प्रदर्शन गरेर स्याबासी पाउन सक्ने दिन देखिएको छ। अन्य सबैले आफूले आफ्ना कामधन्दा आदिमा ज्यादा लागि पर्ने प्रयास गरेको राम्रो हुनेछ। दर्शनका विषयमा आकर्षण तपाईहरूले देखाउने दिन पनि देखिएको छ। आज प्रवासको क्षेत्र तपाईहरूका लागि निकै राम्रो मान्न सकिन्छ। कुनै पनि आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट आफूलाई खुसी मिल्छ भन्ने खालको दिन हो। आजको विचार र योजनालाई तपाईहरूले अलिकति ज्यादा विस्तार गर्नुपर्ने दिन पनि देखिएको छ। विशिष्ट व्यक्तिलाई तपाईहरूले छिटो आकर्षित गर्न सक्नुहुनेछ। उहाँहरूलाई प्रभावित तुल्याएर आफूले आफ्नो काम बनाउन सक्नुहुनेछ। नाम दाम र प्रतिष्ठा पुरस्कारका लागि आजको दिन केही न केही अनुकूल मान्न सकिन्छ। रोकिएका कामहरूलाई अगाडि बढाउने सोच तपाईहरूमा आउँछ र केही नयाँ कामहरूमा अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि पनि समय केही हदसम्म सुधार भएको भन्न मिल्छ। आजको दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ शुभ फल तपाईहरूलाई मिल्ने देखिन्छ। स्वास्थ्यगत हिसाबले आजको दिन तपाईहरूका लागि पूर्ण खराब देखिँदैन। आज तपाईहरूको केही न केही शरीरमा एनर्जी प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा कर्मचारी वर्ग आदिले आफूले काममा खटिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। खास गरी आज आध्यात्मिक बन्नुपर्ने, धार्मिक क्षेत्रमा खट्नुपर्ने दिन पनि देखिएको छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो भने खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले आजको दिनमा अलिकति मेहनत पनि गर्नुपर्छ र लाभ पनि मिल्छ। आजको दिनमा शत्रु पक्ष पनि कमजोर हुन्छन् भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा आफूले चाहिँ शत्रु पक्षले तुना बुना परेको ठाउँमा परिन्छ कि अथवा उनीहरूले चाहिँ सामान्य जालझाल गर्छन् कि भन्ने खालको दिन हो, तर पनि आफूले लागि पर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अनावश्यक दौडधुप आफूले गर्नुपर्ने अवस्था आउन सक्छ। दिनलाई गतिलो बनाउनका लागि आफूले पनि गतिलै तरिकाले मेहनत गर्नुपर्ने दिन देखिएको छ र अलिकति केही न केही धैर्य धारण गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। काममा किसिम किसिमका केही चुनौतीहरू देखा पर्न सक्छ, तर नआत्तिनुहोला। चुनौती र समस्याहरूलाई तपाईहरूले पनि हल गर्न सक्नुहुनेछ। विभिन्न समस्याहरू आइलागे तापनि साथीभाइ इष्टमित्र आदिको सहयोगले पनि तपाईहरूलाई चाहिँ केही न केही राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। हुन त आज बिल्कुल नयाँ काममा हात लगाउनु चाहिँ राम्रो हुँदैन। आजको दिनमा शरीरमा सामान्य आलस्य बढ्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त दिन ढल्किँदै जाँदा अलिकति केही न केही आफूलाई राम्रो हुँदै पनि जाला, तर दिनको सुरुवातमा चाहिँ थोरै आफूले सोचे जस्तो नहुन सक्छ। आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी गर्नुभन्दा आफूले त्यस्ता क्षेत्रबाट बस्नु राम्रो हुनेछ। सट्टापट्टा आदिका काममा आफू अगाडि बढ्दै गर्दा अलिकति होस पुर्याउनुपर्छ। माताका कुनै पनि कामहरूबाट अथवा माताको चाहिँ कुनै पनि सल्लाहहरूबाट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आज कृषक वर्ग आदिले राम्रो लाभ उठाउन सक्नेछन्। अन्य क्षेत्रमा रहने बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू रहिराख्नु भएको छ भने तपाईहरूले अलिकति ज्यादा सोच्नुपर्ने दिन पनि देखिएको छ। आफूले अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर तपाईहरू कृषक वर्ग हुनुहुन्छ र बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूलाई कृषिजन्य बन्द व्यापार आदिबाट राम्रो हुन्छ भन्ने खालको दिन हो। आज तपाईले चिताएका काममा केही चुनौतीको सामना चाहिँ गर्नुपर्छ कृषक वर्ग आदिले पनि। आजको दिनमा प्रवास क्षेत्र तपाईहरूका लागि सामान्य चुनौतीपूर्ण रहन सक्छ। यदि तपाईहरू प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने पनि, तर आत्तिनु भने हुँदैन। अलिकति सामान्य डर र त्रास आफूमा रहन सक्छ, तर आज आफूले अलिकति ज्यादा धैर्यवान बनेर अगाडि बढ्नुभयो, कम्ती बोल्नुभयो भने राम्रो हुनेछ। आज पेटसँग सम्बन्धित समस्याहरूले सताउन सक्ने सम्भावना पनि देखिएको छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। आजको दिनमा घर परिवार र छर छिमेकका सानातिना जिम्मेवारीहरू आइलाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए अशुभतामा कमी हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। उत्तर दिशातिरबाट कार्य गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। त्यतापट्टि फर्किएर काम गर्नु आजको दिनमा केही हदसम्म शुभ हुनेछ। विशेषतः आजको दिनमा तपाईहरू चाहिँ जस्तै धर्म कर्म आदिमा अलिकति लिप्त रहने व्यक्ति हुनुहुन्छ, तल्लीन रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको दिन हो। विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि विचार पुर्याउनुहोला। आजको दिनमा प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गरेको राम्रो हुनेछ। समग्रमा दिन सामान्य हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सामाजिक क्षेत्रका कामबाट लाभ लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। अझ सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई केही न केही खुसी पनि मिल्न सक्छ, प्रसन्नता मिल्न सक्छ। अझ साथीभाइ इष्टमित्र आदिसँग आफूले रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ भने आज मन अध्यात्मतर्फ आकर्षित हुन सक्छ, दर्शनतर्फ आफू आकर्षित बन्न सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज साथीभाइ र बन्धुबान्धव आदिले पनि आफूलाई साथ र सहयोग दिन्छन् है भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने सामान्य लाभदायक दिन पनि हो। यदि इमर्जेन्सी छ भने मात्र निक्लनुहोला। अहिलेको समय र परिस्थिति अनुसार आफूले बचेर काम गर्नै पर्छ। आज सफलतम तपाईहरूलाई चाहिँ दिन मान्न सकिन्छ। आज कुनै पनि असम्पादनीय कार्यहरू पनि सम्पादन हुन सक्छ। आज कामहरू सिद्ध हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले चाहिँ मान पाउन सक्ने दिन पनि देखिएको छ। राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू चाहिँ विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन खराब होइन, केही अवसरहरू पनि आउन सक्छ। आज धार्मिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि अलिकति तपाईहरूले दान पुण्य आदिमा पनि अग्रसर हुन मन लाग्छ कि भन्ने खालको दिन देखिएको छ। धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि हो यो। आज तपाईहरूले परोपकार जन्य क्रियाकलापहरूमा ज्यादा खट्ने सोच बनाउन सक्नुहुन्छ। आज सामान्य धन खर्चको योग पनि देखिएको छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूले गरेका कामबाट दोस्रो व्यक्ति प्रसन्न बन्न सक्छन् है भन्ने खालको दिन देखिएको छ। घरिघरि मनमा वैराग्यको भावना पलाउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था आउन सक्छ। मनमा कुराहरू खेल्न सक्ला, तर नआत्तिनुहोला। आज आँटी बन्नुपर्छ, पराक्रमी बन्नुपर्छ भन्ने खालको दिन देखिएको छ। त्यसैले यस सम्मान र प्रतिष्ठामा बढावा गराउँछ। आज प्रेमी प्रेमिकाका बीचमा सद्भावना प्राप्त हुन सक्छ। तपाईहरूले एकअर्काको चाहिँ समस्याहरूलाई बुझ्न सक्नुहुनेछ। खिन्नता बोधहरू तपाईहरूको कमी भएर जान्छ भन्ने खालको दिन देखिएको छ। स्वास्थ्यमा देखिएका समस्याहरू क्रमशः हट्दै जान सक्ने सम्भावना देखिएको छ। विभिन्न समस्याहरू तपाईहरूले पारिवारिक थिए भने पारिवारिक समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। आज निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो भएर जान्छ। आजको दिनमा तपाईहरूले चाहिँ पश्चिम दिशातिर फर्किएर काम गर्नु अझ राम्रो हुन्छ। विशेषतः आज तपाईहरू चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरका गृह कार्य आदिबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आज राजनीतिक क्षेत्र र खेलकुद क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि राम्रो दिन मान्न सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता आदित्य भगवान, कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको काममा तपाईहरूले अलिकति ज्यादा दौडधुप गर्नु पर्ला, तर पनि मेहनत र दौडधुपको फल तपाईहरूलाई मिल्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूको बोलीको कदर हुन सक्ने दिन पनि हो। आज तपाईहरूले आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेका कारणले गर्दा अलिकति खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। सामान्य धन आगमन हुन सक्ने सम्भावना पनि रहन्छ। महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिग्न सक्ने सम्भावनाहरू पनि भएका कारणले गर्दा आज महत्त्वपूर्ण विशिष्ट व्यक्तिहरूलाई समेत तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावना देखिएको छ। पारिवारिक खुसी मिल्न सक्छ। आज घर परिवारका सदस्यहरूसँग आफू रमाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। दिदी बहिनी अथवा कुटुम्ब आदिले आफूलाई चाहिँ केही न केही साथ दिन सक्छन् है भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूको स्वास्थ्य केही न केही सबल बन्न सक्छ। तपाईहरू चाहिँ कमजोर हुनुहुन्थ्यो, विभिन्न समस्याहरू तपाईहरुमा थियो भने अलिकति केही न केही हलुका भएको चाहिँ महसुस हुन सक्छ। आज तपाईहरुको केही न केही कन्फिडेन्ट पावर पनि बढ्न सक्छ। आजको दिनमा नोकरी गर्ने व्यक्तिहरूका लागि पनि केही हदसम्म समय सुधार मान्न सकिन्छ। व्यावसायिक क्षेत्रमा तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ है भन्ने खालको दिन हो। आज आफ्नो व्यवहारप्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विपरीत लिङ्गी आदिको आकर्षण तपाईहरुमा बढ्न सक्ने सम्भावना देखिएको छ भने भौतिक सम्पत्तिको पनि केही जोहो हुन सक्ने सम्भावना देखिएको छ। आज विभिन्न सर सामग्री आदिको आफूले किनमेल पनि गर्न सक्ने सम्भावना देखिएको छ। घर परिवारका सदस्यहरूलाई खुसी बनाउनका लागि केही खर्चमा पनि वृद्धि गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज अचल सम्पत्तिको कारोबार गर्दा सामान्य रूपमा फाइदा नै मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। आज घरायसी समस्याहरूमा आफूले पूर्ण समय व्यतीत गर्नु नपर्ला। आज परिश्रमका कारण गुमेको प्रतिष्ठा पनि आज फिर्ता हुन सक्छ। आज मनोरञ्जनमा तपाईहरू भुलिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। अलिकति पारिवारिक चिन्ता चाहिँ तपाईहरूमा चाहिँ बढ्न सक्छ, तर पनि बिस्तार बिस्तार गरेर मन फुलाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा खानपानमा भने अलिकति ज्यादा सचेत रहे राम्रो हुनेछ। आज तपाईहरूले हलुका पहेँलो रङको नै प्रयोग गर्नुपर्छ। यही रङको प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान्छ भने दक्षिण दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। र विशेष तपाईहरूले चाहिँ आजको दिनमा अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने मेहनत गर्नुपर्छ। मेहनतको फल तपाईहरूलाई राम्रै लाग्छ भन्ने खालको दिन हो भने आजको दिनमा तपाईहरू चाहिँ जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ। आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ भने गृहिणी वर्ग आदिले पनि केही न केही खुसी महसुस गर्न सक्ने दिन देखिएको छ। आजको दिनमा कृषक वर्ग आदिले पनि लाभ लिन सक्नेछन्। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने दिन तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा अरूको कुनै पनि कामहरूमा अगाडि बढ्नुपर्ने अथवा तपाईहरूलाई केही जिम्मेवारीहरू हाता लाग्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त तपाईहरूमा केही न केही खुसी चाहिँ बढ्छ है भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस तपाईहरूले गर्नुहुनेछ। आज मनोरञ्जन अथवा हाँसखेल आदिमा चाहिँ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। धेरै दिन पछाडि आज घर परिवारका सदस्यहरूसँग खुसी बाँड्न सक्ने दिन पनि हो भने पारिवारिक रमझमका लागि समय र धनको जोहो पनि हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईका महत्वाकांक्षाहरू, इच्छाहरू सामान्य परिपूर्ण हुन सक्ने सम्भावना पनि देखिएको छ। मित्र र सहयोगीहरूले तपाईहरूलाई सहायता गर्छन्, सहयोग गर्छन् भन्ने खालको दिन हो भने आजको दिनमा तपाईहरूको पेसा र व्यवसायलाई पनि सामान्य सुधार गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूको केही न केही प्रगति हुन सक्छ। यदि तपाईहरूले खटिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। आजको दिनमा अप्रत्याशित ढङ्गबाट काहीँबाट आफूलाई लाभ हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हात लागि हुन सक्छ। आज धेरैले तपाईँका कामको तारिफ गर्न सक्ने दिन हो। तपाईँको चाहिँ केही न केही प्रशंसा गर्न सक्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। कीर्तिमानी काम गर्ने समय पनि रहेको छ। नाम दाम प्रतिष्ठा कमाउने बेला भएका कारणले गर्दा ज्यादा आत्तिनु चाहिँ राम्रो हुँदैन र बेलैमा आफूले गर्ने काममा अगाडि बढे राम्रो हुनेछ। अहिलेको समय र परिस्थितिलाई पनि विचार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा ज्यादा हेलचक्राइ नगर्नुहोला। आजको दिनमा सहयोगीहरूले साथ दिन्छन्। आज तपाईहरूले चाहिँ धेरैलाई फाइदा पुर्याउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आर्थिक रूपमा आफू पूर्ण सबल बनिन्छ भन्न सकिँदैन। तपाईहरूले कसैलाई ऋण धन आदि दिनुहुन्छ भने त्यो ऋण धन उठाउन अलिकति गाह्रो पर्न सक्ने दिन देखिएको छ आजको दिनमा। त्यसैले घरका अन्य सदस्यहरूको हातबाट आफूले कारोबार गरे राम्रो होला। आजको दिनमा दिउँसोको तुलनामा बिहानको समयमा अलिकति ज्यादा आफूले कामहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूलाई केही न केही गरौँ भन्ने जोस र जाँगर पनि बढ्न सक्छ, तर दिन ढल्किँदै जाँदा अलिकति अल्छीपना पनि तपाईहरूमा बढ्न सक्छ। आरामदायी तपाईहरूले जीवन व्यतीत गर्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त खर्च वर्षमा वृद्धि हुने दिन पनि हो तपाईहरूका लागि हेर्दा। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूलाई खुसी बनाउनका लागि अथवा घरायसी बन्दोबस्त आदिका सरसामान आदिको जोहो गर्नका लागि किन्नका लागि पनि खर्च बन्न सक्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले छर छिमेकी अथवा साथीभाइ आदिलाई ज्यादा काममा सहयोग गर्नुपर्ने, उनीहरूलाई प्रसन्नता आफूले दिनुपर्ने दिन पनि देखिएको छ। प्रसन्नता आफूलाई पनि सामान्य मिल्न सक्ने सम्भावना देखिएको छ अरूलाई सहयोग गर्न पाउँदा चाहिँ। हुन त अलिकति तपाईहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना पनि रहन्छ यदि घर गृहस्थमै तपाईहरू हुनुहुन्छ, घर परिवारका सदस्यहरूसँगै हुनुहुन्छ भने। त्यसैले तपाईहरूले अलिकति मन खुसी बनाउने अथवा आफू खुसी रहने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। धार्मिक प्रवचनतर्फ आकर्षित हुनु तपाईहरूका लागि राम्रो हुनेछ। अप्ठ्यारामा परेकाहरूलाई सहयोग गर्दा तपाईहरूलाई पनि केही न केही राम्रो हुन्छ। अरूको आशीर्वाद लिनुपर्ने, अझ अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्ने तपाईहरूका लागि दिन देखिएको छ। शुभ कार्यमा तपाईहरू लिप्त हुने प्रयत्न गर्नुहोला। आजको दिनमा तपाईहरूले इमर्जेन्सी यात्रामा निस्कनु परे तापनि सचेत रहनुपर्छ है भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूमा चिन्ता र छटपटी बढ्न सक्छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुहोला। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। उत्तर दिशातिरबाट कार्य गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ अलिकति सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने शत्रु पक्षहरू जुर्मुराउन सक्छन्। तपाईहरूलाई फसाउनका लागि अलिकति विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ स्टुडेन्ट वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै मेहनत गर्नुपर्ने दिन हो आजको दिनमा। आज चोटपटक आदिबाट बच्नुपर्ने दिन पनि देखिएको छ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि होसियारी बन्नुपर्छ। तपाईहरू कृषक वर्ग आदिले पनि कडा मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। आज हुन त कृषक वर्ग आदिले सामान्य गरेको कामबाट लाभ पनि लिन सक्नेछन्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। हुन त सुरुवातमा घर परिवारका सदस्यहरूलाई आफूले ज्यादा खुसी दिनुपर्ने अथवा उनीहरूको चित्त बुझाइदिनु पर्ने दिन पनि देखिन चाहिँ देखिएको छ। आज जिम्मेवारीप्रति आफूले लापरवाही गर्नु राम्रो हुँदैन। आफूले पनि केही मेहनत गर्ने प्रयत्न गर्नुहोला, आफूले पनि केही खट्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। समयले पनि साथ दिइरहेको अवस्था हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज बन्न लागेका कामहरूमा आफूले अलिकति ज्यादा मेहनत गर्नुभयो भने पूर्ण आफू निराश भइराख्नु पर्दैन, आफूलाई खुसी मिल्छ भन्ने खालको दिन हो। आज कामहरू पनि बन्न सक्छ। त्यस कारणले गर्दा आज पद र प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयास ढिलै गरी भए पनि सफल हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफूले चाहिँ आफ्नो क्षेत्रमा हक हित जमाउन खोज्ने व्यक्तिहरूलाई तह लगाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। शत्रु पक्षलाई आज अलिकति कमजोर बनाउन सक्नुहुनेछ। माता पिता हाकिम वर्ग आदिको सद्भाव र आशीर्वादले तपाईहरूका चाहिँ बन्न लागेका अथवा नबनेका कामहरू छिटो बन्न सक्छ। आज सामाजिक सम्मान मिल्न सक्ने दिन पनि देखिएको छ भने साखका लागि केही प्रयास गरिने दिन तपाईहरूका लागि रहेको।
छ। आज घर परिवारमा सामान्यतया तपाईहरूले अलिकति केही न केही रमाइलो तरिकाले समय व्यतीत गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरू चाहिँ व्यस्त रहनु भएको छ काम आदिमा, काम धन्दा आदिमा भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूलाई पनि खुसी मिल्छ भन्ने खालको दिन हो भने आजको दिनमा तपाईहरूले साथीभाइ आदिसँग भएका मतभिन्नता आदिलाई अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। बालबच्चा आदिबाट अभिभावक वर्ग आदिलाई सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। कतै यात्रामा निस्कनका लागि मन लाग्ला, तर यो इच्छा पुरा हुन अलिकति गाह्रो पर्न सक्छ। आज जीवनसाथी र आमाको सल्लाह अनुसार गरिएको कामद्वारा तपाईहरूलाई लाभ पनि मिल्न सक्छ भन्ने खालको दिन हो। आज बन्द व्यापार आदिका क्षेत्रमा आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। कृषक वर्ग आदिले राम्रो लाभ लिन सक्छन् भन्ने खालको दिन देखिएको छ। ध्वासे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि लाभ हुनु हो। आजको दिनमा पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ, शुभ हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा विशेषतः तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सक्नुहुनेछ। तपाईहरूका इच्छा आकांक्षाहरू परिपूर्ण हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। ज्यादा आत्तिन हुँदैन, धैर्यवान बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। प्रेमी प्रेमिकालाई आज समय सुखद छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 75% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नता आदिको केही न केही समाप्ति हुन सक्छ। विभिन्न समस्याहरू थिए भने ती समस्याहरूका हलका लागि आफू जागरुक हुनुहुन्छ भने तपाईहरूको जागरुकता पनि सही हुन सक्छ। आजको दिनमा तपाईहरूलाई लाभ हुन्छ, केही उपायले पनि काम लाग्न सक्छ भन्ने खालको दिन देखिएको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध पनि राम्रो रहन सक्ने सम्भावना देखिएको छ। आज उहाँहरूको आशीर्वादले पनि तपाईहरूलाई राम्रो हुन्छ है भन्ने खालको दिन देखिएको छ। महत्त्वपूर्ण साथ र सल्लाह र सुझाव चाहिँ प्राप्त आफूले गर्ने कोसिस गर्नुपर्छ। आज कर्मचारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। प्रशंसा पाउने दिन पनि तपाईहरूका लागि देखिएको छ। नबनेका कामहरू पनि बन्न सक्छ। आज घरायसी काममा दिलचस्पी बढ्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। कर्मसिद्धिको समय हो। आफू पनि अलिकति ज्यादा दौडधुप गरेर आजको दिनलाई व्यतीत गर्नुपर्छ आफूले पनि भन्ने खालको दिन देखिएको छ। कर्म प्राप्तिका लागि गरिएको प्रयास असफल बन्दैन। व्यावसायिक जीवन आज सन्तोषजनक रहन सक्ने सम्भावना देखिएको छ। हुन त आफ्नो व्यवसाय अनुसार पनि भर पर्छ। अहिलेको समय र परिस्थितिलाई पनि विचार पुर्याउनुपर्छ। सामाजिक सम्बन्ध सुदृढ रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्छ भन्ने खालको दिन पनि हो भने आज परोपकारी मन तपाईहरूको रहन सक्ने सम्भावना देखिएको छ। गरिब गुरुबा आदिलाई सहयोग गरेर अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। ऋण साबटी लिन दिन आदिका लागि पनि समय केही हदसम्म अनुकूल मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ। प्रतिद्वन्दी आदिलाई आफूले चाहिँ केही न केही सबक सिकाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ भने काममा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अपरिचित व्यक्तिहरूसँग तपाईहरूले धेरै घुलमिल भइराख्दाखेरि अलिकति विचार पुर्याउनुहोला। आफूबाट अरूले चाहिँ फाइदा लिन सक्ने सम्भावना पनि देखिएको छ। खर्च वर्षमा अलिकति कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि हो भने दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा विशेषतः प्रेमी प्रेमिकाका लागि खासै खराब दिन होइन। आजको दिनमा तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ अनि आजको दिनमा तपाईहरू चाहिँ जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आजको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। अनि तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि लाभयुक्त दिन मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा अलिकति कडा मेहनत गर्नु पर्ला, तर पनि राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरू खुसी बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज अभिभावक वर्ग सन्तति आदिका समस्यालाई हल गर्नका लागि अलिकति ज्यादा चिन्ता लिनु पर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरू केही न केही प्रसन्न रहन सक्ने दिन पनि देखिएको छ भने सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने दिन देखिएको छ। यदि सामाजिक क्षेत्रमा तपाईहरू चाहिँ अलिकति ज्यादा तल्लीन हुनुहुन्छ, आज कोही न कोही व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरू प्रशंसाको पात्र बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्छ अथवा कोही पनि विशिष्ट व्यक्तिहरूसँग मिलेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई केही हदसम्म आजको दिनमा सहजता महसुस हुन सक्ने सम्भावना देखिएको छ। कुनै पनि कामहरू गर्दै अगाडि बढ्दै गर्दा आज धार्मिक कृत्यहरूप्रति तपाईहरूको ज्यादा इन्ट्रेस्ट रहन सक्छ। विशेषतः त्यस्तै क्षेत्रहरूमा खट्न मन तपाईहरूलाई लाग्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज मान सम्मान आदिमा पनि केही न केही वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरू धार्मिक क्षेत्रमै हुनुहुन्छ भने पनि आज प्रशंसायुक्त समय तपाईहरूका लागि मान्न सकिन्छ। पारिवारिक समस्याहरू हल हुन सक्ने दिन पनि देखिएको छ। आज घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ तपाईहरूले गर्न सक्नुहुनेछ भने आज घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनाले तपाईहरूको पारिवारिक माहौल पनि केही अलग हुन सक्ने सम्भावना देखिएको छ। तर तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुपर्छ। फेरि आफूले यसो भनिरहँदा लापरवाही गर्न थाल्नुहुन्छ, हेलचेक्र्याइँ गर्नुहुन्छ, राम्रै हुने रहेछ भनेर चाहिँ आफूले चाहिँ अलिकति मनोमानी गर्नुहुन्छ भने चाहिँ फेरि अलिकति गाह्रो होला। आज पहिले गरेका कामहरूको स्मरण हुन सक्छ, पहिले गरेका क्रियाकलापहरूको मूल्याङ्कन र प्रशंसा हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। रोकिएका कामहरूलाई सुरु गर्ने वातावरण बन्न सक्छ अथवा अब चाहिँ रोकिएका कामहरूलाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने सोच तपाईहरूमा आउन सक्छ। विशेष तपाईहरूले चाहिँ अलिकति अहिलेको समय अनुसार बचेर अगाडि बढ्नु भयो भने केही हदसम्म राम्रै पनि भइहाल्छ कि भन्ने खालको दिन पनि देखिएको चाहिँ छ। आजको दिनमा बुद्धि पक्ष तपाईहरूको निकै राम्रो मान्न सकिन्छ र प्राज्ञिक क्षेत्रबाट पनि राम्रो लाभ तपाईहरूलाई मिल्न सक्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्ने दिन हो भने बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्छ। आजको दिनमा आजको चिन्तन र विचारले पनि काम गर्न सक्ने सम्भावना देखिएको छ। आज सन्तति वर्ग आदिबाट पनि अभिभावक वर्गलाई सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष लाभ हुनु हो र पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरू र कृषक वर्ग आदिले पनि आजको दिनमा मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरू धैर्यवान बन्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज अलिकति तपाईहरूको मन अस्थिर रहन सक्ने सम्भावना पनि देखिएको छ। निर्णायक क्षमतामा यसो भयो भने केही न केही कमी हुन सक्छ र आफूलाई सामान्य चाहिँ घाटा हुन सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि अवसरहरू आउला, अवसर आइहाल्दा आफूले निर्णय लिन सकिँदैन अनि पछाडि पर्न सकिन्छ। हुन त धेरै आत्तिहाल्नुपर्ने दिन पनि होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो हुनलाई, तर मातापिता अथवा विशिष्ट व्यक्तिहरूको आशीर्वाद लिनुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ। विवादित विषयहरूलाई हल गर्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज कुनै पनि झै झगडा मुद्दा मामिला आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा छोटो अथवा लामा दूरीका यात्राहरूमा निस्किरहने व्यक्तिहरूका लागि पनि समय सुखद र राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले इमर्जेन्सी छ भने मात्र यात्रामा निस्कनुहोला, फेरि यो कुरा पनि भुल्नु हुँदैन। आज तपाईहरूले चाहिँ आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन पनि देखिएको छ। कतै सामान हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना आदि पनि देखिएको छ। गुप्त र मानसिक रोगले तपाईहरूलाई सताउन सक्ने सम्भावना देखिएको छ। झिना मसिना घरायसी काम आदिको चाप र ताप तपाईहरूमा बढ्छ कि भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा केही गडबडी आउन सक्छ। आजको दिनमा तपाईहरूको अलिकति केही न केही बुद्धि पनि मलिन हुन सक्ने सम्भावना देखिएको छ। दैनिक कामकाज आदिमा सामान्य असर पर्न सक्ला, तर पनि गृहिणी वर्ग हुनुहुन्छ भने बिस्तार बिस्तार गरेर आफूले दैनिक काम धन्दा आदि त समापन गर्न सकिएला, तर सोचे जस्तो चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा अरूको काममा समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज गरिब गुरुबा आदिलाई आफूले केही सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने उनीहरूको आशीर्वाद पनि आफ्ना लागि केही न केही फल दिनेवाला हुन सक्दछ। आजको दिनमा हलुका कालो अथवा हलुका खैरो रङको ज्यादा प्रयोग गर्नुभयो भने शरीरमा केही ऊर्जा थपिन सक्छ। तपाईहरूलाई केही हदसम्म शुभ भएर जान्छ। आफूले गरेका कामहरूमा चाहिँ उत्पन्न भइरहेका बाधा व्यवधान र चुनौतीहरूलाई हटाउनका लागि तपाईहरू सक्षम पनि बन्नुहुन्छ, तर यो काम भने तपाईहरूले गर्नै पर्छ। अनि उत्तर दिशातिर फर्किएर तपाईहरूले कामको सुरुवात गर्नुभयो भने आजको दिनमा केही हदसम्म सुधार पनि तपाईहरूले पाउन सक्नुहुनेछ। आज तपाईहरूले धार्मिक बन्नुपर्ने दिन हो। छात्र छात्रा विद्यार्थी वर्गले आज निकै कडा मेहनत गर्दा मात्र तपाईहरूलाई राम्रो हुन्छ अनि मात्र खुसी महसुस हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने बाणीमा कन्ट्रोल गर्नुहोला। ज्यादा आफूले लिँडे ढिप्पी चाहिँ कुनै पनि कुराहरूलाई लिएर गर्न हुँदैन। आफूले यो कुरालाई विचार पुर्याउनुहोला। आजको दिनमा रिस, राग र अहङ्कारलाई तपाईहरूले केही न केही नियन्त्रण गर्नुभयो भने राम्रो हुन्छ। आज ज्यादा आत्तिने होइन, आफूले यी कुराहरूलाई फलो गर्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दाजुभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिसँग तपाईहरू मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईहरू सफल बन्न सक्ने सम्भावना हो। तर तपाईहरूको सम्बन्ध अलिकति केही न केही चिडिएको छ, तपाईहरूको चाहिँ अलिकति फाटोको अवस्था छ भने तपाईहरूले अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ र सुधार गर्न चाहनुहुन्छ भने चाहिँ समय तपाईहरूका लागि उत्कृष्ट चाहिँ मानिएको छ। आज आफूले नराम्रै कुरा बोले पनि अरूले राम्रै सुन्न सक्ने सम्भावना पनि देखिएको छ। बोलीको पनि केही न केही प्रभाव पर्न सक्ने सम्भावना देखिएको छ। सहयोगी मनहरू जागरुक हुन सक्ने दिन हो आजको दिनमा। आज गरिएको प्रयास सफल हुन सक्ने सम्भावना पनि देखिएको छ तपाईहरूका लागि। तर्क वितर्क विवाद छलफल आदिमा पनि आफ्नो जित हुन सक्छ, आफ्नो कुरा बिक्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आजको दिनमा पढाइ लेखाइमा सक्रियता देखाउने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरू पनि सफल हुन सक्नुहुनेछ। हुन त तपाईहरू आज ज्ञान गुणका क्षेत्रमा पनि अलिकति ज्यादा मेहनती बन्न सक्ने सम्भावना देखिएको छ र दिन सामान्य भाग्यशाली भएर देखा परिरहेको अवस्था पनि हो। अथवा तपाईहरूले चाहिँ अलिकति मेहनत गर्नुहुन्छ भने भाग्यलाई वृद्धि गर्न सक्नुहुन्छ। आज तपाईहरूले प्रणय सुखका लागि पनि अनुकूल समय रहेको महसुस गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई सुधार गर्न सक्ने दिन हो आजको दिनमा। एक अर्का बीचका समस्याहरूलाई बुझ्न सक्ने दिन हो आजको दिनमा। दाम्पत्य जीवनमा केही न केही आफू सफल हुन सक्ने दिन हो आजको दिनमा। आज सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। पराक्रम र प्रसिद्धि बढ्न सक्छ। आज तपाईहरूको शरीर पनि केही न केही मजबुत हुन सक्छ, स्फूर्तिलो आफू बन्न सकिन्छ। केही न केही स्वास्थ्यमा समस्या थियो, तपाईहरूलाई चाहिँ विभिन्न चाहिँ कमी कमजोरीहरू बढिरहेको थियो भने यो केही न केही सुधार हुन्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले कुनै पनि कृषक वर्ग हुनुहुन्छ र कृषिजन्य बन्द व्यापार आदि तपाईहरुले गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आध्यात्मिक गतिविधिमा संलग्न हुनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरु सफल हुन सक्नुहुन्छ। अझ राम्रो होस् भन्नका लागि अलिकति घरिघरि मनमा कुराहरू खेल्न सक्छ, त्यसमा कन्ट्रोल होस् भन्नका लागि तपाईहरुले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुभयो भने कन्फिडेन्ट पावर बढ्छ। केही अवसरहरू आइलागिहाल्दाखेरि पनि आफूले चाहिँ सही निर्णय लिएर अगाडि बढ्न सकिन्छ र तपाईहरुलाई राम्रो हुन्छ। कामको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला। तपाईहरुलाई तपाईहरुको राशि अनुसार के राम्रो हुँदै जान्छ। गृहिणी वर्ग आदिका लागि पनि आज सफल हुन सक्ने दिन हो भने आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति जागरुक हुनुपर्छ। खेलकुद क्षेत्र राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज फेसन डिजाइन अथवा साज सज्जा अथवा आभूषण श्रृङ्गार आदिको काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूको ठाउँ अनुसार तपाईहरूको स्थान अनुसार तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। हुन त अहिलेको समय र परिस्थितिले पनि अलिकति ठाउँ ठाउँमा केही न केही प्रभाव त पार्ला, तर पनि आफूले कुनै न कुनै काममा खट्नुहुन्छ भने केही न केही लाभ चाहिँ हुन्छ है भन्ने खालको दिन देखिएको छ। आजको दिनमा झिना मसिना र सानातिना कामका लागि आफूले निकै मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। आज झै झगडा र विवादित विषयहरूबाट आफूले अलिकति अलग रहेको राम्रो हुनेछ। तर्क वितर्क आदिमा सरिक हुनु तपाईहरूका लागि राम्रो हुँदैन। हुन त आफ्नो जित होला, तपाईहरूको अलिकति दिन बलियो पनि मान्न सकिन्छ। आजको दिनमा शत्रु पक्षहरू केही कमजोर पनि रहन सक्छन्। अब यसो भन्दैमा आफूले लडाईँ झगडामा होमिनु चाहिँ राम्रो हुँदैन। भरसक्य मुद्दा मामिला आदिबाट बचेको राम्रो हुनेछ। हुन त निर्णय क्षमताले पनि आज तपाईहरूको केही न केही काम गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अनपेक्षित विवाद आदिबाट बेलुकाको समयमा चाहिँ थोरै प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि बच्नुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। संयमी आफू बन्नुपर्छ, धैर्यवान आफू बन्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। घर परिवारका सदस्यहरूसँग रमाइलो आफूले गर्न सक्नुहुन्छ। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्नेछ। धार्मिक कार्यहरूमा सामान्यतया खटिरहने व्यक्तिहरूले लाभ पनि लिन सक्छन्। मान सम्मानमा वृद्धि हुन्छ। विशिष्ट व्यक्तिहरूले तपाईहरूको विचारको कदर गर्न सक्छन् आजको दिनमा भन्ने खालको दिन पनि हो भने आज स्वास्थ्यगत हिसाबले तपाईहरू पूर्ण कमजोर नै बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा तपाईहरू अलिकति ज्यादा कृषक वर्ग हुनुहुन्छ र कृषिजन्य बन्द व्यापार आदिमा खट्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको दिन देखिएको छ। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा विशेषतः तपाईहरूले आजको दिनमा अलिकति प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको याद पनि ज्यादा आफूमा आएको महसुस गर्नुहुनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ तपाईहरूलाई शुभ हुँदै जान्छ। आजको दिनमा विशेषतः तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज शत्रु पक्षलाई तपाईहरूले चाहिँ अलिकति केही न केही कमजोर भएको महसुस गर्न सक्नुहुनेछ र विशेष आज तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनत त गर्नै पर्छ, तर पनि लाभ लिन सक्नुहुन्छ। आज नयाँ ज्ञान आफूले लिन पनि सकिन्छ भन्ने खालको दिन हो। खेलकुद क्षेत्र पनि राम्रो मानिन्छ। प्रेमी प्रेमिकालाई पनि खासै खराब दिन होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राधे।